Sangalo Media.
A complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
विराटनगरमा एक व्यक्तिले कुकुरलाई बलात्कार गरेपछि तनाव भएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित मदननगर टोलमा बेलुका 8 बजे स्थानीय 60 वर्षीय हरीलाल माझीले सोही टोलको भुस्याहा कुकुरलाई घरभित्र ल्याएर बलात्कार गर्दै गरेको अवस्थामा स्थानीयले रंगेहात फेला पारेका छन्। उनले गल्लीमा हिँड्दै गरेको कुकुरलाई फकाएर आफ्नै घरभित्र ल्याएर जबरजस्ती बलात्कार गरेको स्थानीयले बताएका छन्। कोठाबाट कुकुर कराएको निरन्तर आवाज आएपछि गएर हेर्दा जबरजस्ती बलात्कार गरेको पाइएको हो, स्थानीय प्रत्यक्षदर्शी रमेश धमलाले बताए। त्यसपछि स्थानीयहरू भेला भएर कुकुर र बलात्कार गर्ने माझीलाई छुट्याएका थिए। माझीका घरमा श्रीमती, छोरा, बुहारी, नाति नातिना समेत छन्। स्थानीयले उनलाई यसअघि पनि कुकुरलाई बलात्कार गरेको फेला पारेका थिए। ती व्यक्तिले स्थानीय टोलका छोरी चेलीलाई समेत हातपात गर्न खोजेको स्थानीय अशोक पाण्डेले बताएका छन्। यसअघि पनि उनलाई हामीले यस्तो कुकुर बलात्कार गरेको देखेका थियौँ, सम्झाउँदा पनि लागेन। भोलि हाम्रै छोरी चेलीमाथि यस्तो घटना नघट्ला भन्न सकिन्न। कोठाभित्र कुकुरलाई जबरजस्ती गर्दै गरेको प्रत्यक्ष देखेपछि 100मा फोन गरेर प्रहरी बोलाइएको थियो। विराटनगरको सिआरबीको टोली घटनास्थलमा आएपछि करणी गर्ने झालाई पक्राउ नगरी जान खोजेपछि स्थानीयले विरोध गरेका थिए। त्यति बेला बलात्कार गर्ने माझीले आफूलाई केही गरे मर्ने धम्की दिएपछि स्थानीय अझ आक्रोशित भएका थिए। सिआरबीका एक प्रहरीले केही स्थानीयको फोटो समेत खिचेर लगेर उल्टै धम्की दिएको एक स्थानीयले बताएका छन्। सिआरबीको टोली इलाका प्रहरी कार्यालयका असै सीताराम घिमिरेको नेतृत्वमा आएको थियो। सिआरबीले बलात्कार गर्नेलाई लैजान नमानेपछि जिल्ला प्रहरी कार्यालयका एसएसपी अरुण कुमार विशीले सुरक्षाकर्मी पठाएका थिए। अहिले कुकुरलाई बलात्कार गर्ने माझीलाई प्रहरीको नियन्त्रणमा लिएको छ। नेपालको मुलुकीय ऐन दफा बलात्कारमा पशु बलात्कार गरेको प्रमाणित भए 6 महिनासम्म जेल सजाय, 200 जरिवाना वा दुवै सजाय हुने प्रावधान रहेको छ। यो समाचार हामीले मकालु खबर.कमबाट साभार गरिएका हौँ। यस्तै नयाँ नयाँ रोचक समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।